यहाँ के भइरहेछ अहिले चलखेल भन्दाखेरिलाई चाहिँ मालिकले जुन नीति कुटनीति अप्नाएको थियो त्यो सक्सेस हुँदै जाँदैछ। सतर्क बस्नुपर्छ हाम्रो चिया बगानका श्रमिक दाजुभाइ दिदीबहिनीहरू।
तपाईँहरू आजदेखि फेरि निस्किनु भएको हो?
हजुर, निस्केको। हामी त निस्किनौँ भन्दै थियौँ कि।
हजुर।
फेरि उहाँ अफिसमा र सबै ठुल्ठुलोहरूले काममा निस्किनु भन्नुभयो, अन्त हामी त निस्क्यौँ, हामी त निस्किँदिनँ भनेकै थियौँ।
तपाईँ सबै के अरे श्रमिकहरू निस्किनु भएको छ?
हजुर, सबै निस्केको छौँ हामी।
यो सौरेनी चिया बगानको
सौरेनी चिया बगानको चाहिँ।
अफिसको अफिस बाबुहरूले कि कसले चाहिँ निस्किनु भएको?
हजुर, सबैले नै हजुर।
स्टाफहरूले?
हजुर।
अनि तपाईँहरूको ट्रेड युनियनहरूले चाहिँ के भन्दैछ? जो ट्रेड युनियन तपाईँहरूलाई हिजोको दिनसम्म गाइड गरिरहेको थियो।
उहाँहरूले पनि त्यसै भन्नुभयो र पठाउनु भएको, उहाँहरू पनि आउनु भएको छ, आउनु भएको छ काममा।
ट्रेड युनियनको लिडरहरूले नि निकालेको तपाईँहरूलाई?
के हो, लिडर हो तिनीहरू।
अनि जो ट्रेड युनियनका हुन्छ नि आफ्नो कमानमा होइन, जसले अस्ति तपाईँको नेतृत्व गरिरहेको थियो होइन, तपाईँको आवाजहरूलाई उठाएर होइन तल श्रमिक भवनसम्म पुर्याउने कामहरू गरिरहेको छ होइन, उहाँहरूले
हजुर, पनि हुनुहुन्छ, उहाँहरूले जानु भन्नुभएको।
नमस्ते सेवारो फ्याफुल्ला सम्पूर्णमा, सबै सन्चै आराम नै हुनुहुन्छ होला नि त है। यही नै कामना गर्दछु, सबै सुस्वस्थ नै रहनुहोस् भन्ने कुरो। अनि यहाँको चिया बगानको विषयको कुरोहरू तपाईँहरूलाई मैले जति राख्न सकेँ ब्लगमा राख्दैछु। अनि बलुवाबासको पनि यति दुःखद लाग्दो घटना भएको छ, त्यो पनि मैले हिजो साझा गरेको छु। आशा छ तपाईँले हेरिदिनु भयो भन्ने है। आज कुराकानी मात्रै छ हजुरहरू माझमा, तर एउटा गम्भीर कुराकानी नै गरौँ न त यहाँको विषयवस्तुहरूलाई लिएर नै होइन, किनकि तपाईँ हामीलाई चिन्ता लाग्छ, जान्ने जिज्ञासा हुन्छ र सकेसम्म आफूले भ्याएसम्म कसरी के गरेर हुन्छ हजुरहरू माझमा त्यो कुराहरू चाहिँ मैले यहाँ ब्लगको मार्फतै राखिरहेको छु। अनि अर्को कुरो के हो भनेदेखिलाई एनएचपिसीमा पनि आज धर्ना थियो टिस्टामा, जो टिस्टा बाढ पीडितहरूले पाउनुपर्ने त्यहाँको कम्पन्सेसनको कुरोहरू थियो, त्यो अझैसम्म पनि नपाएको भन्ने विषयहरूमा लिएर चाहिँ त्यहाँनिर पनि प्रोटेस्ट भइरहेको छ है। र अर्को कुरो के हो, एकपल्ट यता बलुवाबास भयो, एकपल्ट यता एनएचपिसीको भयो, एकपल्ट यता चिया श्रमिकहरूको। चिया श्रमिकहरूको पहिला कुरा गरौँ, यहाँ के भइरहेछ अहिले चलखेल भन्दाखेरिलाई चाहिँ मालिकले जुन नीति कुटनीति अप्नाएको थियो त्यो सक्सेस हुँदै जाँदैछ। सतर्क बस्नुपर्छ हाम्रो चिया बगानका श्रमिक दाजुभाइ दिदीबहिनीहरू, एकदम सतर्क बस्नुपर्छ। किनभने यहाँ के इम्पोज के गर्दैछ भनेदेखिलाई यहाँनिर कामदारी मान्छे बडाबाउहरू चिया बगानहरूको लगाएर चाहिँ चिया बगानका श्रमिकहरूलाई चाहिँ चिया बगानमा माने काम गर्नु जानु दिनु, मिन्स काम गर्नु भनेर चाहिँ भन्नु भएर चाहिँ काममा पठाउँदैछ। पत्तीहरू टिप्नु सुरु गरेको छ कतिवटा ठाउँमा। इभन हाम्रो न्युर बालासनको पनि आज बिहानै कुरा आएको थियो होइन। अनि अर्कोपट्टि के छ, अर्को पाटा हेरौँ भने अर्को पाटा होइन, यो कुरोले गर्दाखेरि भविष्यमा अझै हामीले दुःख पर्छ, हामीले सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ। यति बेला नै हो, यो नै हो समय, मान्छेले साथ दिइरहेछ हामीलाई भनेदेखि हामी किन थाक्ने, हामी सङ्घर्ष गरौँ। यो 16% 20%को त यो बोनसको कुरा भयो, यो आज यो सालको बोनसको कुरा भयो, तर हाम्रो मिनिमम वेजेस एक्टदेखि लिएर हामीले पाउनुपर्ने गम्बुटको पैसा, दौराको पैसा, बिमारीको पैसा होइन, घर रिमन्डेसन हुन्थ्यो, रिमन्डेसन त के पहिला पहिला त बनिन्थ्यो पनि घर, यो सबै कुरोहरू पनि बाट पनि चिया कमानका श्रमिकहरू चाहिँ वञ्चित रहनु परिरहेको छ र अवस्था यो सृजना भएको छ। अब पनि बुझ्दैन भनेदेखिलाई चाहिँ चिया बगान श्रमिकले भविष्यमा यतिकै हो, यत्तिकै गिडगिडाउनु पर्छ। आजको कुटनीतिले गर्दाखेरि हाम्रो चौकीदार के अरे हाम्रो कामदारी मान्छेहरूलाई, विशेष चाहिँ कामदारी मान्छेहरूलाई म भन्न चाहन्छु, हजुरहरू पनि मजदुरै हुनुहुन्छ है, हजुरहरू मालिकहरू होइन है। यो कुरो हजुरहरूले पनि बुझिदिनुहोस्। हजुरहरू मालिक होइन, हजुरहरू पनि एम्प्लोइ हो होइन। एउटा कम्पनीको छत्रछायामा बसेर हजुरहरूले पनि त्यो काम गरिरहनु भएको छ। तर यहाँ लड्दैछ भनेदेखिलाई तपाईँको हक र अधिकारको लागि पनि लड्दैछौँ नि त होइन। ती श्रमिक चिया बगानका श्रमिकहरू आज सडकमा किन ओर्लिँदैछ, आज धर्ना किन दिँदैछ, आज जुलुस प्रदर्शन किन गरिरहेछ, आज चिच्याउनु किन गरिरहेछ, आज रुँदैछ किन? सबैको हक र अधिकारको लागि। यहाँ 100 जना छ भनेदेखि 5-10 जनालाई टिपेर कमान लगाउने, त्यस पश्चात यहाँनिर के र्युमर हुँदैछ, फल्ना जग्गा त श्रमिकहरू काम गर्नु जानु थालेछ, फल्ना जग्गा त कमान खोलिएछ, यो र्युमर्स फैलिँदैछ यहाँ 5 जना 10 जनाले गर्दाखेरि। भन्नुको मतलब यो इम्प्याक्ट चाहिँ 87वटा टी गार्डनमा सबैमा परेर जान्छ।
87वटा टी गार्डन वर्कर्सहरूको सवाल छ यहाँनिर। यहाँनिर 10-15 जना, 20 जना, 100 जना, 200 जनाको कुरो छ नि, छैन नि, हजार हजारजना श्रमिकको कुरोहरू छ। यो कुरो पनि जो पनि कमानमा तपाईँहरू जानुहुँदैछ भनेदेखि यो कुरो पनि तपाईँहरूले बुझ्नुपर्छ। र ट्रेड युनियनका दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँकोमा ट्रेड युनियन गर्ने सक्षमता छैन, यो सिचुएसनमा तपाईँसँग लड्ने क्षमता छैन, तागत छैन, त्यो बौद्धिकताको लडाइँ होस् या त सडकमा ओर्लिने लडाइँ होस्, तपाईँले त्यो क्षमता राख्नु हुँदैन भनेदेखि प्लिज हजुरहरूले पनि ट्रेड युनियन नगरिदिनुहोस्, नगरिदिनुहोस्, छोडिदिनुहोस्। श्रमिकले गर्छ जे गर्छ, श्रमिकले गर्छ। अबको ट्रेड युनियनमा पनि यहाँ कुनै पार्टीको नेताहरू, कुनै पार्टीको क्याडरहरू चाहिँ होइन, अब श्रमिकहरू नै, चिया बगानको श्रमिकहरूले नै ट्रेड युनियन चाहिँ चलायो भनेदेखि राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। मेरो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया राखिदिनुहोस्। यहाँ यो चलखेल हुँदैछ। अब हेर्नु, 16%ले बोनस हालिदियो, सरकारलाई थाहा छ मान्छेलाई पैसा भनेपछि त अब हो जरुरी परेको हुन्छ, त्यो पनि दसैँको मुखैमा होइन। अब त्यहाँनिर 7,000, 8,000, 10,000 कति आयो, तर पनि यहाँ सरकारले चाहेको, मालिकले चाहेको, यहाँको कतिपय नेताले चाहेको कुरो नै हुँदैछ। एटिएममा आज खरसाङमा लाइन भएर एटिएममा पैसा झिक्ने हाम्रो गाउँका दाजुभाइ दिदीबहिनीहरू पनि देखियो, श्रमिक वर्ग पनि देखियो होइन। यसको मतलब के हो, जो आन्दोलन छ चिया बगानको एउटा हितको लागि, चिया बगानको श्रमिकको हक र अधिकारको लागि, न्यायको लागि जो आन्दोलन छ, यसलाई विफल तुल्याउनुको लागि चाहिँ यो सब कुटनीतिहरू भइरहेको छ, षड्यन्त्र चलिरहेको छ। अनि अर्को कुरो के भनेदेखिलाई सङ्घर्ष त गरिरहेछ नि त है, तपाईँले सोसियल मिडियामा हेर्नु हुँदैछ होला, सङ्घर्ष जारी छ। कतिपय आज ठाउँमा त गोडाउन चल्दै थियो, मसिनहरू चल्दै थियो भनेदेखि वर्कर्सहरू त्यो भित्रै पसेर मसिनहरू बन्द गर्ने कामहरू गरियो, मसिनहरूलाई रोक्ने कामहरू गरियो, त्यहाँभित्रको जसले चलाएको छ मसिनहरू उहाँहरूसँग वाद विवाद भयो, त्यो मसिनहरू फ्याक्ट्री चल्नुबाट रोकियो। एउटा युनिटी भन्ने हुन्छ नि, अब जसरी अहिले युनाइट हुनुभएको छ, जसरी आज तपाईँहरू एक ठाउँमा रहनु भएको छ र हामी जस्तो युवाहरू छ चिया बगान क्षेत्रबाट, एउटा चिया श्रमिककै आमाको छोराहरू जसले पनि सपोर्ट गरिरहेको छ, सपोर्ट पुऱ्याइरहेको छ, हामी पनि तपाईँहरूसँग छौँ नि। अब श्रमिकहरूले यहाँ 10-15 जना श्रमिकहरूले गर्दाखेरि यो आन्दोलनलाई विफल तुल्याउनुको लागि उहाँहरू कमान गएर पत्ती टिपिदिनुहुन्छ र अरू जग्गा पनि र्युमर्स फैलिएर चाहिँ अरू जग्गातिर पनि कमानहरू खोल्न थाल्छ भनेदेखिलाई चाहिँ भोलिको दिनमा जो 4%, जो 20%, जो यहाँ मैले अघि हक र अधिकारको कुरा गरेँ, मिनिमम वेजेसको कुराहरू गरेँ, अन्य अरू कुराहरू गरेँ होइन, श्रमिकले पाउनुपर्ने बुनियादी समस्याहरू जो कम्पनीले अहिले दिइरहेको छैन, त्यो कुरोहरूबाट टोटल्ली वञ्चित हुनुहुन्छ तपाईँहरू। यो पालि 16मा झर्नुभयो, अर्को पालि 12मा झर्ला, त्यहाँबाट 8मा झर्ला, त्यहाँबाट बोनसै हराएर जान्ला होइन। अन्त यो भयो भने झन् हामी के हुन्छौँ? यो अवस्था भयो भने हाम्रो चिया बगानमा पक्का खटी खाने श्रमिकहरूको अवस्था के होला? आज होला चिया बगानमा खटी खाने श्रमिकहरू सबैजना गरिबी रेखामा मात्रै छ, मुनि मात्रै छ भन्ने कुरो चाहिँ छैन। कतिजना चाहिँ स्टेबल हुनुहुन्छ, जसको छोराछोरीहरू काम गरिरहेछ, जसको छोराछोरीहरू पाखा परदेशमा गएर कमाइरहनु भएको छ, गरिरहनु भएको छ, घरमा पैसा दिइरहनु भएको छ होइन, उहाँहरू यस्तो श्रमिकहरू पनि हुनुहुन्छ। तर हेर्नुहोस्, म्याक्सिमम् श्रमिकहरू चाहिँ यो अवस्थामा छैन। उहाँहरू लाचार हुनुहुन्छ, उहाँहरू विवश हुनुहुन्छ, उहाँहरूको घरमा कसै छैन सहारा। यो अवस्थामा पनि श्रमिकहरू छन् त, खानु लाउनु डिप डिप परेको श्रमिकहरू पनि छन् त। त्यसै आँखाबाट आँसु चुहाएको होइन नि त ती श्रमिकहरूले। त्यसै आन्दोलन रडले होइन मजा गर्नुको लागि, तमासा गर्नुको लागि चाहिँ सडकमा ओर्लिएको होइन नि त श्रमिकहरू आन्दोलनमा। अनि यहाँ 10-12 जना एउटा कमानबाट 10-12 जना गएर पत्ती टिपिदिने, यो त्यो गरिदिने भने त पारा बिग्रिगयो नि त। अन्त यहाँनिर के भयो, सरकार, मालिक पक्ष र यहाँको कतिपयको नेताहरूको जो षड्यन्त्र छ, कुनीति छ, कुटनीति जो अप्नाएको छ, त्यसलाई सफल बनाउनु हो नि। आज फेरि हामी आफ्नो हक र अधिकारको लागि लड्दैछौँ, भोलि फेरि तपाईँहरूले आज नबुझ्नु हो भनेदेखिलाई भोलि फेरि हामी त्यो अवस्थासँग पक्कै पनि जुझिन्छौँ। आज जुन अवस्था सिर्जना भएको छ योभन्दा बदतर अवस्थामा श्रमिकहरूको अवस्था रहनेछ, यो कुरो बुझिराख्नुहोस्।
होइन। यो भिडियो प्लिज हजुरहरूले सेयर गरिदिनुहोस्। अनि म मेरो युट्युबको पनि सानो कुराहरू भन्न चाहन्छु। धेरैजनाले कमेन्टहरू गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। कामलाई अप्रिसिएट गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा एकदमै धेरै मेरो मनबाट नै तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र मलाई पनि थाहा छैन सब्सक्राइबर मेरो किन बढिरहेको छैन भनेर है। काम गर्दैछु र पनि थाक्ने होइन, काम जति म सक्छु युट्युबबाट होस्, फेसबुकबाट होस् होइन, एउटा भ्युजको लागि मात्रै नभएर, एउटा अर्निङको लागि मात्रै नभएर, तर यहाँको जो यथार्थ कुरोहरू छ, हामी तपाईँहरूले भोगिरहेको अवस्थाबारे होइन, यहाँको के भन्ने एउटा पोलिटिकल इस्युज, सोसियल इस्युजहरू जो छ त्यो कुरोहरूलाई म राख्ने हरदम प्रयास नै गरिरहेको हुन्छु र साथ बनिदिनुहोस्। र अन्तिममा भन्न चाहन्छु, जो कसैले पनि सब्सक्राइब गर्नुभएको छैन च्यानललाई भनेदेखि सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूको एउटा सब्सक्राइबले गर्दाखेरि ऊर्जा मिल्दो रहेछ, पक्कै पनि, पक्कै अवश्य भयो। त्यो कमाइ समय त्यो बादको कुरो त्यो हेरौँला, त्यो देखाइजाला होइन। तर पहिला प्रायोरिटी चाहिँ, पहिला प्रिफरेन्स चाहिँ हाम्रो ठाउँ हो, हाम्रो गाउँ हो, हाम्रो समाज हो, हाम्रो मान्छे हो, हाम्रो डाँडाकाँडा हो, हाम्रो खोला नाला हो नि त होइन। र सुख पाएको हेर्न चाहन्छु सबैले। यो दिनहरू फेरि फेरि नदोहोरियोस्। हाम्रो साथीभाइहरू जतिजना अहिले परदेशमा गएर ड्युटी गरेर, काम गरेर आफ्नो मेहनत परिश्रम गरिरहनु भएको छ, सायदै अबको उफ्रन्तहरू पहाड दार्जिलिङमा त्यो अवस्था सिर्जना भएको नहोस्। आफ्नै घर आँगनमा रहेर आफ्नै साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू यो क्षेत्रमै बसेर केही न केही भए पनि काम गर्न सक्ने स्थिति बनियोस्। र यहाँको स्थानीय सरकारहरूलाई पनि भन्न चाहन्छु, यदि जिटिए फेलियर छैन भनेदेखिलाई चाहिँ एउटा दामी प्रश्न म हजुरहरूसँग राख्न चाहन्छु कि अब उफ्रन्त युवाहरूले यो क्षेत्रको लागि अघि आएर काम गर्नुपर्ने हो या जुन स्थिति सिर्जना भएको छ त्यही स्थितिसँग चाहिँ हामी तपाईँ चाहिँ हात बाँधेर हेरेर कुरै मात्र गरेर बस्नुपर्ने हो, अगाडि आउनुपर्ने हो या हामीले काम गर्नुपर्ने हो है। अनि यो टोटली फेलियर छ, जिटिए एकदमै फेलियर भएको हामीलाई थाहा छ, देखिरहेको छौँ। आज श्रमिक पनि सडकमै, तपाईँको एनएचपिसीको त्यो जो अहिले टिस्टामा भइरहेछ, बिचरा त्यहाँ स्थानीयहरू पनि सडकमै, रोजगारको लागि पनि सडकमै, शिक्षकहरू पनि सडकमै, सबै सडकमा उत्रिनुपर्ने खालको एउटा अवस्था सृजना भयो पहाडमा। अनि यो हाम्रो अभिभावक यहाँको दरिलो हुँदो हो भनेदेखिलाई चाहिँ यो अवस्था पक्कै पनि यहाँ हुन्थेन, पक्कै पनि हुन्थेन। आफ्नो घरको अभिभावक नै दरिलो नभएको कारणले गर्दाखेरि आज यो सृजना भयो। हामीलाई राज्यले हेपिरहेको छ, सरकारले हेपिरहेको छ, सरकारमा बस्ने व्यक्तिहरूले हेपिरहेको छ। त्यो व्यक्तिहरूको तलमुनि बस्ने क्याडरहरू जो रहेछ, पार्टीको क्याडरहरू जो रहेछ, गुन्डागिरी गर्नुमा चाहिँ उत्रिएको छ, धम्की दिइरहेछ। तर पनि है, तपाईँ हामी साथ बनिरहौँ, यो ठाउँको लागि, यो गाउँको लागि, यो भेगको लागि, हाम्रो मान्छेको लागि आवाज बनौँ भन्दै म आजको यो सानो भिडियोबाट बिदा पनि लिन चाहन्छु। Thank you so much फेरि पनि एकचोटि हजुरहरू सम्पूर्णलाई भन्दै सबैको जय होस्, सबैको मङ्गल होस्।